टेरामक्स खरिदमा भ्रष्टाचार गरेको आरोपमा कांग्रेस नेता बस्नेतसहित 16 जना र दुई कम्पनी विरुद्ध मुद्दा दायर। गलत प्रतिवेदन तयार पारेर आर्थिक अनियमितता गरेको अख्तियारको भनाई। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रमाथि 3 वटा अभियोगमा अनुसन्धान जारी। गलत रवैया अपनाएको भन्दै विभिन्न क्षेत्रबाट सरकारको आलोचना। गर्भनर नियुक्तिमा ढिलाइ भइरहँदा अर्को सिफारिस समिति गठन, केही दिनभित्र नियुक्ति हुने सरकारको दावी। गाजा क्षेत्रमा इजरायलको सैन्य कारवाहीमा परि 100 भन्दा बढीको मृत्यु, प्यालेस्टाइनी नागरिकलाई सहर छाड्न आदेश। र महिला टी–20 विश्वकप एसिया छनौटमा नेपालद्वारा बहराइन 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा। बहुचर्चित टेरामक्स प्रविधि खरिदमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेतसहित 16 जना र दुई कम्पनी विरुद्ध मुद्दा दर्ता गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स प्रविधि खरिद गर्दा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। योग्यता नपुग्ने प्रस्तावदाताको गलत प्रतिवेदन तयार पारेर आर्थिक अनियमितता गरिएको अख्तियारको भनाइ छ। एक सामग्री।
ठूला भ्रष्टाचारका काण्डको छानबिन नगरेको भन्दै आलोचना भइरहेका बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले telecommunication traffic monitoring and fraud control system टेरामक्स प्रकरणमा पूर्व संचार मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। पूर्व मन्त्री बस्नेत, पूर्व कानून सचिव धनराज गेवाली सहित 16 जना व्यक्ति र दुई कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको आयोगले जनाएको छ। अख्तियारले नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, प्राधिकरणका तत्कालीन सदस्य धनराज गेवाली र टीका प्रसाद उप्रेती, प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, प्राधिकरणका निर्देशक विजय कुमार राय, उपनिर्देशक रेवतीराम पन्थ, सुरेश बस्नेत, हिरण्य प्रसाद बस्ताकोटी र अच्युतानन्द मिश्र विरुद्ध मुद्दा दायर गरेको हो। प्राधिकरणका निर्देशक सुरेन्द्रलाल हाडा र दिपेश आचार्य एवं उपनिर्देशक सन्दीप अधिकारी, परामर्शदाता भ्यानराइज सोलुसन्स र सो कम्पनीका सीईओ जमाल अनौती, स्थानीय agent connection trade link private limited र त्यसका अध्यक्ष दिलीप कुमार गुरुङ तथा निर्देशक तेज प्रसाद खरेल विरुद्ध मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध 3 अर्ब 21 करोड 83 लाख 77 हजार रुपैयाँ बिगो माग दावी गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्सको खरिद कार्यमा परामर्शदाता छनौट गर्दा योग्यता नपुग्ने प्रस्तावदाताको गलत प्रतिवेदन तयार गरी छनौट गर्दै आर्थिक अनियमितता गरेको तथा कुनै कानूनी व्यवस्था नगरी नागरिकको व्यक्तिगत सूचनामा पहुँच पाउने गरी अनधिकृत तवरमा संरचना स्थापना गर्न राज्यको सम्पत्ति दुरुपयोग गरी हानि नोक्सानी पुर्याई भ्रष्टाचार गरेको उजुरी परेको थियो। अख्तियारले टेरामक्सको विषयमा तत्कालीन मन्त्री बस्नेतले आफ्नो क्षेत्राधिकार बाहिर गएर एकल रूपमा निर्णय गरी कार्यान्वयनका लागि निर्देशन दिएको आरोप पत्रमा उल्लेख छ। तत्कालीन मन्त्री बस्नेतको निर्देशन अनुसार दूरसञ्चार प्राधिकरणका तत्कालीन पदाधिकारीले मिलेमतो गरी सर्वोच्च अदालतको आदेशको प्रतिकूल र प्रचलित कानून विपरीत कार्य गरी सार्वजनिक संस्था दूरसञ्चार प्राधिकरणलाई हानि नोक्सानी पुर्याएको देखिएको अख्तियारको भनाइ छ। आयोगले दूरसञ्चार प्राधिकरणमा विचाराधीन रही बजेट तथा कार्यक्रममा समावेश गर्ने निर्णय नभइसकेको अवस्थामा तत्कालीन मन्त्रीले पदीय अधिकारको दुरुपयोग गरी एकलौटी रूपमा प्राधिकरणले प्रस्ताव नगरेको थप कार्यक्रम समावेश गरी संस्थालाई हानि नोक्सानी पुर्याउने काम गरेको तथा टेरामक्स खरिद कार्य पूर्व तयारी नगरेको, लागत अनुमान र खरिद गुरु योजना तयार नगरेको लगायत आरोप लगाइएको छ। यसैबीच सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका सांसद बस्नेतको पद निलम्बनमा परेको छ। भ्रष्टाचार निवारण ऐनको दफा 33 मा भ्रष्टाचार मुद्दा दायर भएसँगै सांसद पद स्वत निलम्बन हुने व्यवस्था छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई तिनकुनेमा भएको राजावादी प्रदर्शनलाई उक्साएको आरोपमा पक्राउ गरी प्रहरी हिरासतमा राखिएको छ। पटक पटक म्याद थप गर्दै राज्यविरुद्धको कसुर, सङ्गठित अपराध तथा आपराधिक उपद्रव सम्बन्धी आरोपमा मिश्रमाथि अनुसन्धान चलिरहेको छ। मिश्रको पक्राउ र लम्बिँदो अनुसन्धानप्रति विभिन्न राजनीतिक दल, नागरिक समाज र कानुनी क्षेत्रबाट आलोचना भएका छन्। फरक विचार राख्ने अधिकार कुण्ठित गरिएको र राज्य संयन्त्रले दमनकारी नीति लिएको आरोप समेत लागेको छ। प्रस्तुत छ कान्तिपुर सविस्तार। गत चैत 15 गते काठमाडौँको तीनकुने क्षेत्रमा भएको राजावादी दल र समूहको प्रदर्शनलाई उक्साएको आरोपमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। राजावादीको शक्ति प्रदर्शनकै दिन काठमाडौँबाट पक्राउ परेका मिश्रलाई अनावश्यक रूपमा हिरासतमा राखिएको भन्दै आवाज उठाउन थालिएको छ। फरक विचार राख्न पाउने संवैधानिक अधिकार भए पनि कार्यान्वयनको पाटोमा सरकारले व्यवस्था गरेको धारणा समेत पाइएको छ। विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झा राज्य संयन्त्रले मिश्रमाथि दुर्व्यवहार गरेको बताउँछन्। उनले भनेका छन्,
राष्ट्रिय प्रजातन्त्र पार्टीका सह अध्यक्ष रविन्द्र मिश्रज्यूको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिराखेको दुर्व्यवहारको चाहिँ त्यसप्रति मेरो विमति छ, घोर विमति छ। यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ।
मिश्रसँगै पक्राउ परेका राप्रपाका महामन्त्री धवल शमशेर राणा भने स्वास्थ्यको कारण देखाउँदै हिरासत मुक्त भइसकेका छन्। महामन्त्री राणा र वरिष्ठ उपाध्यक्ष मिश्रमाथि प्रहरीले राज्य विरुद्धको कसुर र संगठित अपराधमा मुद्दा दायर गरेर अनुसन्धान गरिरहेको छ। मिश्रमाथि सरकारले गलत ढंगमा मुद्दा चलाएको कानूनका जानकारहरू बताउँछन्। आलोचना गर्न पाउनुपर्ने संविधान प्रदत्त अधिकारमा समेत सरकार निरङ्कुशतातर्फ उन्मुख भएको सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीको बुझाइ छ।
बदनियत साथ राज्य खन्नेर उसलाई नक्कली मुद्दा चलाएको हो। उसले तपाईँको खालि त्यो वाक तथा प्रकाश सोच मात्रै प्रयोग गरेको हो। यो त पञ्चायत भएको नि, त्यति विरोध गर्दै नक्कली मुद्दा लगाउने भए त। त्यस कारण यो तपाईँको ऊभो अलिकति सुप्रिम कोर्टले त्यो हेबियस कर्पसमा जुन अलिकति टाइम लाग्यो नि, सुप्रिम कोर्टले टाइम नलगाइदिए भए राम्रो हुन्छ क्या। सुप्रिम कोर्टले एउटा अलि राम्रो डाइरेक्सनै दिनुपर्ने अवस्था थियो। यही ताल हो भने तपाईँ हाम्रो नागरिकको पर्सनल लिबर्टी चाहिँ नि बस्दैन। सरकारले चाह्यो भने जसलाई पनि तपाईँको नक्कली मुद्दा लगाएर फसाइदिन सक्छ। तिनकुरीमा कोही जानै नहुने भयो, सरकारको विरोध गर्ने नहुने भयो, राजाको नाम लिनै नहुने भयो।
एकै दिन पक्राउ परेका राप्रपाका महामन्त्री राणा स्वास्थ्यको कारण देखाउँदै गत वैशाख 7 गते हाजिरी जमानमा रिहा भए पनि मिश्रमाथि भने पटक पटक म्याद थप गरेर अनुसन्धान भइरहेको छ। यही बीचमा मिश्रलाई असंवैधानिक तवरमा हिरासतमा राखिएको भन्दै अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएकोमा अदालतले इजलासमा उपस्थित गर्न आदेश दिएको हो। पक्राउ परेकाहरूलाई रिहाईका लागि राप्रपा सहितका विभिन्न दल र समूहले दबावमूलक कार्यक्रम समेत गर्दै आइरहेका छन्। मिश्र लगायतका नेताले हिंसात्मक अराजक गतिविधि नगरेकाले बिना शर्त सरकारले रिहा गर्नुपर्ने राप्रपा नेपालका अध्यक्ष कमल थापा बताउँछन्।
र म सरकारलाई आग्रह गर्न चाहन्छु, कति पनि विलम्ब नगरिकन रविन्द्र मिश्र लगायतका बन्दीहरू अपराधी होइनन्, उनीहरूले कुनै हिंसात्मक अराजक गतिविधि गरेका छैनन्, उनीहरू विचारका योद्धाहरू हुन्, हिन्दू राष्ट्र र राज संस्था विचारको संवाहक हुन्, राष्ट्रवादी योद्धाहरू हुन्। त्यसर्थ चाँडोभन्दा चाँडो बिना शर्त रिहा गर्न म माग गर्दछु।
प्रहरीले मिश्र विरुद्ध पछिल्लो पटक आपराधिक उपद्रवको कसुरमा अनुसन्धान गर्न समेत अनुमति पाएको छ। पक्राउ परेका विरुद्ध अनुसन्धानका लागि 60 दिनको हदम्याद भएको प्रहरी अधिकारीहरू बताउँछन्। राज्य विरुद्धको कसुर गम्भीर प्रकृतिको हुँदा अनुसन्धानमा समय लागेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अपिलराज बोहराले बताए।
लामो समयसम्म अनुसन्धान भन्दा पनि सङ्गठित अपराधको रूपमा इस्टाब्लिस गर्ने, त्यसपछि राज्य विरुद्धको कसुरमा इस्टाब्लिस गर्ने आधारहरूलाई त हामीले त अलिक लामो समय लाग्छ हजुर। यो अरू साना खालका मुद्दा हेरेको प्रकृति खालको होइन, गम्भीर खालको मुद्दाको अनुसन्धानमा। त्यसो भएर हदम्याद पनि 60 दिन छ नि त, यसको बुझौनी म्याद पनि एरेस्ट गरेको नि 60 दिन भएको छ भनेपछि यसको मतलब यो हो कि अनुसन्धान अलिकति गम्भीर खालको हुन्छ र गम्भीर रूपमा चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने आशय पनि हो कानुनको पनि। त्यो भएको हिसाबले त्यही प्रकृतिको मुद्दाको हिसाबले टाइम चाहिँ लागेको हो। र विदिन हामीले त 11 दिनभित्र हामीले चाहिँ उता वकिल कार्यालयमा चाहिँ हामीले प्रस्तुत गर्नै पर्छ।
जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका मिश्रमाथि यसअघि गत चैत 17 गते 5 दिनका लागि म्याद थप भएको थियो। यस्तै चैत 20 गते 6 दिन, चैत 26 गते 15 दिन, वैशाख 10 गते 3 दिन, वैशाख 14 गते 7 दिन, वैशाख 21 गते 5 दिन र वैशाख 25 गते पुनः 5 दिनका लागि म्याद थप भएको थियो। राजतन्त्र पुनर्स्थापनाका लागि चैत 15मा भएको संयुक्त जनआन्दोलन समितिका कमान्डर दुर्गा प्रसाई सहितका नेताहरू पनि प्रहरी हिरासतमा नै रहेका छन्। सरकारले आस्थाका बन्दीहरूमाथि अपराधीको जस्तो व्यवहार गरेको आरोप समेत लागेको छ। हिरासत मुक्त भएपछि मिश्रले क्षतिपूर्तिको माग गर्नुपर्ने पूर्व न्यायाधीश केसी बताउँछन्। कानूनी लडाईँमा मिश्रलाई सहयोग गर्ने बताउँदै उनले भने,
रविन्द्र मिश्रले कुनै तपाईँको फौजदारी अपराध तोडेको छैन। आस्थाका बन्दीहरू उनीहरू, उसलाई तपाईँको हेर्नुहोस् हतकडी लगाएर अनि त्यहाँबाट त्यो प्रोफेसनल अपराधी जस्तो किसिमले रमिता गरिरहेको छ। रविन्द्र मिश्र त त्यहाँबाट छुटेपछि उसले चाहिँ नि त्यो आफ्नो डिफेमेसनमा सरकार विरुद्ध मिलियन्स अफ रुपिसको क्लेम गर्नुपर्छ। अनि रविन्द्र मिश्रले युएन जेनेभामा पनि उजुर गर्नुपर्छ, ह्युमन राइट वाचलाई, एमनेस्टी इन्टरनेसनललाई गुहार्नुपर्छ। यसरी चुलाएर बसेर हुँदैन। म साथ दिन्छु उसले त्यो गर्ने हो भने।
मुलुकी अपराध संहिता ऐन 2084 74 को दफा 285 ले आपराधिक उपद्रव गर्न वा गराउन प्रतिबन्ध लगाएको छ। ऐन अनुसार कसैको घर, कार्यालय वा कुनै सम्पत्तिमा आगो लगाई वा विस्फोटक सामग्री प्रयोग गरी आपराधिक उपद्रव गरेमा 2 देखि 5 वर्षसम्म कैद र 20,000 देखि 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। राज्य विरुद्धको कसुरलाई नेपालको कानूनले सबैभन्दा गम्भीर प्रकृतिको फौजदारी कसुरको रूपमा व्याख्या गरेको छ। तर अहिले राजनीतिक मुद्दा र माग राखेर आन्दोलन गरेका रविन्द्र मिश्र लगायतमाथि राज्यका तर्फबाट लोकतान्त्रिक अभ्यास, मानवाधिकार र कानूनी शासन विपरीत कदम चालिएको भन्दै प्रश्न उठेको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
दुई तिहाई बहुमतको सरकारले समयमै नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्न विफल भएपछि नयाँ सिफारिस समिति गठन गरिएको छ। यसअघि गठित समितिका दुई सदस्यले राजीनामा दिएपछि सरकारले अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा नयाँ सिफारिस समिति गठन गरेको हो। नयाँ समितिमा महाप्रसाद अधिकारी र पोषराज पाण्डे तोकिनु भएको छ। अघिल्लो पटक गठित समितिका सदस्य विजयनाथ भट्टराई र डाक्टर विश्व पौडेलले राजीनामा दिएपछि अर्को समिति बनाउनु परेको हो। भट्टराईले समितिमा काम गर्न नसकिएको भन्दै राजीनामा दिनुभएको थियो भने अर्का सदस्य पौडेल गभर्नर बन्ने सम्भावना भएपछि समितिबाट अलग हुनुभएको थियो। यसैबीच सरकारले केही दिनभित्र गभर्नर नियुक्ति हुने दावी गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नुभयो,
यो काम चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्नको लागि फेरि हामीले हिजो पुनर्गठन गरेका छौँ। माननीय मन्त्रीज्यूको संयोजकत्वमा 3 सदस्यीय ती सिफारिस समिति गठन भएको छ। अब चाहिँ तलमाथि नभइकन 2-4 दिनभित्र हामीले नयाँ खबर पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नरका लागि आफ्नो तर्फबाट कोही उम्मेद्वार नभएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले मेरिटका आधारमा गभर्नर नियुक्त गर्नुपर्ने पक्षमा आफू रहेको बताउनुभयो।
राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ। मेरिटको बेसिसमा ल्याउँ, जो ल्याउने हो मेरिटको बेसिसमा ल्याउँ, नन कन्ट्रोभर्सियल ल्याउँ भन्ने कुरा हो। अब काम गर्न सक्ने मान्छे भए देशलाई भइगयो नि, यो र ऊ भन्ने कुरा के भयो?
गभर्नर नियुक्त गर्न नसकेको भन्दै आलोचना बढिरहेका बेला प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति सार्वजनिक भएको हो। यता प्रतिपक्षी दल राजसभाका सांसदले राज्यका निकायमा दलीयकरण गर्ने प्रवृत्तिका कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सो पार्टीका सांसद हरि ढकालले भन्नुभयो,
म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्।
मुलुकको अर्थतन्त्र शिथिल भएको तथा सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टमा परेको अवस्थामा समेत दुई तिहाईको सरकारले केन्द्रीय बैंकको नेतृत्व समयमा छनौट गर्न नसकेको भन्दै आलोचना भइरहेका छन्। स्वार्थ समूह हाबी हुँदा गभर्नर नियुक्तिमा विलम्ब भएको आरोप समेत लागेको छ।
संसदमा सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप चल्नु स्वाभाविक हो। राष्ट्रिय मुद्दामा आफू अनुकूलको व्याख्या र टिप्पणीसहित सत्तापक्ष र प्रतिपक्षका सांसदले धारणा राखिरहेका हुन्छन्। तर पछिल्लो पटक सत्तारूढ नेपाली कांग्रेस र एमालेका सांसदले सरकारको विषयमा एक आपसमा परस्पर विरोधी अभिव्यक्ति दिइरहेका छन्। प्रतिनिधि सभामा प्री बजेट छलफल जारी रहँदा कंग्रेसकै कतिपय सांसदले सरकारको नीति र बजेट तयारीबारे असन्तुष्टि जनाइरहेका छन्। त्यही असन्तुष्टि देखाउँदै एमालेका सांसदले सत्ता पक्षबाटै सरकारको आलोचना गर्ने कामले सहकार्य बलियो नहुने बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सांसद सूर्य थापाले सत्तारूढ दलका सांसद नै प्रतिपक्ष जस्तो देखिएको टिप्पणी गर्नुभयो।
आज प्रधानमन्त्री केपी शर्मा ओली निर्दलीय सरकारको प्रधानमन्त्री होइन, देशका दुई ठूला पार्टी र अन्य साना पार्टी सहितको संयुक्त सरकारको प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्री र मन्त्रीहरू मात्रै सत्तापक्ष, अरू सत्तापक्षकै वरिष्ठ व्यक्तिहरू सांसदहरू पनि प्रतिपक्ष जस्तो हुने व्यवहारले सहकार्य बलियो हुँदैन, सुदृढ हुँदैन, छलफल जीवन्त र नैतिक हुँदैन।
यसैबीच प्रतिनिधि सभाको विशेष समयमा बोल्दै कांग्रेस सांसद रामहरि खतिवड़ाले प्रधानमन्त्री केपी शर्मा ओलीले बढी संख्यामा सल्लाहकार राखेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो,
गाडी पनि कतिपय सल्लाहकारहरू त मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू राज्य मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू हिजो मन्त्री भएर फेरि काहीँ ठाउँ नपाएपछि सल्लाहकारका रूपमा सत्ताको वरिपरि बस्नका लागि नियुक्त गरेका सल्लाहकारहरूले गर्दा संविधानले नचिनेको तर कहिलेकाहीँ बिचौलाले चिनेको सल्लाहकार पर्दा देशको सही बाटोमा सल्लाहकारहरूले सही सल्लाह दिन्छन् कि दिँदैन भन्ने समस्या सिर्जना भएको छ सभामुख महोदय।
एमालेका सांसदले सरकारको लगातार बचाउ गरे पनि कंग्रेसका कतिपय सांसदले भने विरोध गरेको पाइन्छ। यसअघि नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले बालाजु रानीपौवा त्रिशुली सडक स्तरोन्नतिका लागि यसपटक समेत बजेट विनियोजन नभए बजेट पुस्तिका च्यात्ने चेतावनी दिनुभएको थियो।
यो बालाजी रानीपौवा त्रिशुली सडक, यो काठमाडौँबाट नुवाकोट जोड्ने सबभन्दा पुरानो सडक। यसले नुवाकोट र धादिङ रसुवालाई तीन जिल्लालाई चाहिँ जोड्ने काम गर्छ काठमाडौँसँग। यसपालि पनि त्यो बजेट परेन भने मैले बजेट भाषणमा त्यो बजेट च्यात्नुभन्दा अगाडि तर मेरो विकल्प छैन। किनभने म पार्टीको गठबन्धन सरकारको अङ्ग हुँदा हुँदै पनि म त्यो भन्दा पनि बढ्ता जिम्मेवारी मेरो जनता दिएको मत हो, मेरो जिल्लाका जनता।
सांसद केसी, थापा र खतिवड़ाको अभिव्यक्तिले सत्तारूढ दलबीचको सहकार्य बलियो नभएको संकेत गरेका छन्। यसैबीच माओवादी केन्द्रका सांसद वर्षमान पुनले प्रधानमन्त्री, मन्त्री र सत्तापक्षका सांसदहरूले प्रतिपक्षमाथि गाली गलौजमा उत्रने प्रवृत्ति देखाएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभामा आज बोल्दै उहाँले लोकतन्त्रमा प्रतिपक्षले खबरदारी गर्दा सत्तापक्ष जाई लाग्नु शोभनीय नभएको टिप्पणी गर्नुभएको हो।
सगरमाथा आरोहणका क्रममा एकजना विदेशी आरोहीको मृत्यु भएको छ। सगरमाथाको चौथो शिविरमा पुगेका फिलिपिन्सका 45 वर्षीय फिलिप सेन्टियागोको मृत्यु भएको पर्यटन विभागले जनाएको छ। विभागका अनुसार गैराती 8 बजेतिर चौथो शिविर पुगेका फिलिपको आराम गरिरहेको अवस्थामा मृत्यु भएको हो। शव चौथो शिविरमै रहेको विभागले विज्ञप्ति मार्फत जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेको चिनिया जनकंग्रेसको स्थायी समितिका उपाध्यक्ष सियाओ ची नेतृत्वको प्रतिनिधि मण्डलले आज शिष्टाचार भेट गरेको छ। भेटमा चिनिया टोलीले भोलिदेखि काठमाडौँमा हुने सगरमाथा संवादको सफलताको कामना गर्दै दुई देशबीचको लामो र मित्रवत सम्बन्धलाई अभिवृद्धि गर्न चीन तत्पर रहेको बताएको छ। प्रधानमन्त्री ओलीले नेपाल र चीनबीच सुमधुर सम्बन्ध रहिआएको उल्लेख गर्दै चीनले विकास र प्रविधिका क्षेत्रमा तीव्र रूपमा गरेको विकास र त्यसको विश्वव्यापी प्रभावबाट आफू प्रसन्न रहेको बताउनुभयो। उहाँले नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको दोहोर्याउँदै दुई देशबीच भएका सहकार्यका सम्झौताको कार्यान्वयनका लागि सबै पक्षबाट अग्रसरता लिनुपर्नेमा जोड दिनुभयो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। ताप्लेजुङ स्थित पाथिभरामा केबल कार निर्माणको काम तत्काल सुरु हुने भएको छ। सर्वोच्च अदालतले केबल कार निर्माण रोक्न माग गर्दै दायर गरेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाईपछि अन्तरिम आदेशको टुङ्गो नलाग्दासम्म सबै काम कारबारलाई यथास्थितिमा राख्न आदेश दिएको थियो। आदेशसँगै चैत तेस्रो सातादेखि रोकिएको केबल कार निर्माणको काम तत्काल सुरु हुने भएको छ। अदालतको आदेशअनुसार सम्पूर्ण काम रोकिएकोमा अब बाटो खुलेसँगै तत्काल काम सुरु गर्ने कम्पनीका प्रतिनिधि रुद्र पौडेलले बताउनुभयो। बटम स्टेसन, टावर र टप स्टेसनको काम अब एकैसाथ सुरु हुने उहाँको भनाइ छ।
राजस्व परामर्श समितिले क्रियाकलापलाई कर प्रणालीमा समेट्नुपर्ने सुझावसहितको प्रतिवेदन अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई बुझाएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा समितिका संयोजक रहेका राजस्व सचिव दिनेश कुमार घिमिरेले अर्थमन्त्री पौडेललाई सो प्रतिवेदन बुझाउनु भएको हो। समितिले सबै प्रकारका आर्थिक क्रियाकलापलाई कर प्रणालीमा समेट्नुपर्ने र कर आधार विस्तार गर्नुपर्ने सुझाव दिएको छ। त्यसैगरी डिजिटल कारोबारलाई ध्यानमा राख्दै विद्युतीय सेवा करको दायरा बढाउन, अन्तर्राष्ट्रिय सेवा प्रदायकहरूबाट प्राप्त तथ्याङ्कको व्यवस्थापन गर्न, घर जग्गा कारोबार जस्ता क्रियाकलापहरूलाई व्यावसायिक रूपमा वर्गीकृत गरी कर योग्य बनाउन सुझाव दिएको छ।
सेयर कारोबार मापक नेप्से 8.41 अङ्कले घट्दा 7 अर्ब रुपियाँ बराबर कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा आज कारोबार रकम घटेको हो। कारोबार हुने साताको चौथो दिन नेप्से 13.96 अङ्कले घट्दा 8 अर्ब 73 करोड 65 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। सुरुवाती समयमा 2623.28 बिन्दुबाट सुरु भएको कारोबार विभिन्न उतार चढावका बीच नेप्से परिसूचक आज 2611.85 बिन्दुमा पुगेर बन्द हुँदा 7 अर्ब 8 करोड 33 लाख रुपियाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले प्यालेस्टाइनको गाजा क्षेत्रमा गरेको सैन्य कारवाहीमा परी मृत्यु हुनेको संख्या 100 नागेको छ। इजरायली सेनाले दक्षिण गाजाको कम्तीमा 9 छुट्टा छुट्टै स्थानमा मध्यरातिदेखि आक्रमण गरिरहेको छ। इजरायली सेनाले त्यहाँ बस्ने प्यालेस्टिनीलाई सहर छोड्न आदेश समेत दिएको थियो। इजरायली सेनाको सो हवाई आक्रमणमा गाजा क्षेत्रमा सहायता रोक्न गरिएको कदमको रूपमा बुझिएको छ। विगत 10 हप्तादेखि इजरायलले गाजामा बाहिरी सहायता रोकेको छ। गाजा स्थित 10 फरक सहायता एजेन्सीहरूले त्यहाँ मानवीय अवस्था झनै खराब हुँदै गएको बताएका छन्। अक्टोबर 7 प्यालेस्टाइनको विद्रोही समूह हमासले इजरायलमा आक्रमण गर्दा कम्तीमा 1200 इजरायली मारिएका थिए भने 251 जनालाई बन्धक बनाइएको थियो।
रुस र युक्रेनबीच आज टर्कीमा वार्ता हुँदैछ। द्वन्द्वरत दुई मुलुकबीच टर्कीको इस्तानबुलमा शान्ति वार्ता हुन लागेको हो। वार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भने सहभागी नहुने बताइएको छ। पुटिनको अनुपस्थितिमा हुन लागेको वार्ताको औचित्यमाथि प्रश्न समेत उठिसकेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुटिनलाई वार्तामा सहभागी हुन आग्रह गर्नुभएको थियो। क्रेमलिनले जारी गरेको विज्ञप्तिमा रुसका तर्फबाट वार्ताको नेतृत्व राष्ट्रपतिका सहयोगी भ्लादिमिर मेदिन्स्कीले गर्ने उल्लेख छ। युक्रेनका तर्फबाट भने राष्ट्रपति जेलेन्स्की नै सहभागी हुने बीबीसीले जनाएको छ। वार्ता अघि जेलेन्स्कीले राजधानी अङ्कारा पुगेर टर्कीका राष्ट्रपति रेसेप तैयब अर्दोगानसँग भेट्ने बताइएको छ। सन् 2022 पछि रुस र युक्रेनबीच पहिलो पटक औपचारिक वार्ता हुन लागेको हो।
अब खेल प्रसङ्ग। आइसिसी महिला टी–20 विश्वकप एसिया छनौटको महत्वपूर्ण खेलमा नेपालले बहराइनमाथि 6 विकेटको जित निकालेको छ। थाइल्याण्डमा भएको समूह सीको आफ्नो अन्तिम खेलमा नेपालले बहराइनलाई पराजित गरेसँगै समूहको शीर्ष स्थानमा रहेर सुपर थ्रीमा पुग्ने सम्भावना कायम राखेको छ। वर्षाले प्रभावित खेलमा टस जितेर पहिले ब्याटिङ रोजेको बहराइनले 3 विकेटको क्षतिमा 76 रन बनाउँदा खेल रोकिएको थियो। वर्षा रोकिएपछि नेपाललाई डीएसएल मेथडमा 7 ओभरमा 56 रनको लक्ष्य दिइएको थियो। सो लक्ष्य नेपालले 5 ओभर 4 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कप्तान इन्दु वर्माले 7 बलमा not out 24 run जोड्दा जित सम्भव भएको हो। जितसँगै नेपालले समूहमा 4 खेलबाट 5 अङ्क जोड्दै शीर्ष स्थानमा पुगेको छ। यसअघि हङकङसँगको पहिलो खेल रद्द हुँदा नेपालले बहराइन विरुद्धको खेलमा 9 विकेटको जित निकालेको थियो। हङकङ विरुद्धको दोस्रो खेलमा भने नेपाल पराजित भएको थियो। 4 अङ्क जोडेको हङकङ र 1 अङ्क जोडेको बहराइन बीचको भोलि हुने खेलपछि सुपर थ्रीमा पुग्ने टोलीको टुङ्गो लाग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।